हाम्रो यात्रा बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। अस्ति जीवनको खोजीतिर थियौँ, के हो जीवन, कस्तो हो। फेरि जीवनमा चेतना देखा पर्यो, फेरि हामी चेतनाको खोजीमा लाग्यौँ, कस्तो हो चेतना, के हो चेतना, यस विषयमा हामीले काम गऱ्यौँ। जो यो भौतिक शरीर छ, भौतिक शरीरभित्र मन छ, मनमा चेतना छ र यही चेतना मात्रै हो कि अरू केही पनि छ। यस विषयको गहन हाम्रो खोजी नीति रह्यो। त्यसलाई हामी अष्टाङ्ग योगबाट खोज्यौँ, त्यसलाई हामीले चैतन्य योगबाट खोज्यौँ। अनेक ठाउँबाट खोजी गर्दा गर्दै हामी आज आत्माको खोजीमा आइसकेका छौँ र हामीले कसो कसो आभास गरेका छौँ कि कहीँ कुनै आत्मा छ, चैतन्यभित्र कहीँ कुनै सजीव आत्मा छ र त्यसले हामीलाई सञ्चालन गरेको छ। त्यो आत्मा थाहा पाउन पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो, यस्तो किसिमको हाम्रो अभिलाषा छ। त्यो आत्मा के हो इत्यादि कुरा जान्नलाई अलिकति कठिनाइ पनि छ, अलि सजिलो पनि छ, दुईटै कुराहरू छन्। पानीलाई गङ्गा, नदीको पानीलाई गङ्गा भन्न पनि सकिन्छ र आचमन गर्न सकिन्छ, बगेको पानी भनेर त्यसमा बिष्टा फ्याँक्न पनि सकिन्छ, दुवै काम गर्न सकिन्छ। जसले बगेको गङ्गाजीको पानीलाई, नदीको पानीलाई गङ्गा भनेर आचमन गर्छ, त्यो व्यक्तिले अर्कै तरिकाको अवस्था आर्जन गर्छ। जसले त्यसमा ढल मिसाउँछ त्यसले अर्कै तरिकाको अवस्था आर्जन गर्छ। आखिर गङ्गा त गङ्गा, गङ्गालाई कसरी हेर्ने भन्ने सवाल हो। यही सवालमा धेरै धेरै पहिलेदेखि, हजारौँ हजारौँ पहिलेदेखि केही प्रश्नहरू खडा हुन्छन्, बडा गम्भीर प्रश्नहरू खडा हुन्छन्। ती प्रश्न कसरी खडा हुन्छन् भने मनुष्य छ, यसको जीवनमा दुःख छ, शरीर छ, शरीरमा कष्टहरू छन्, मन छ, मनमा अनेक तरिकाको पीडा छ, तनाव छ, क्रोध छ र अनेक किसिमबाट संसार जगत अगाडि बढिरहेको छ। र जगत यसरी अगाडि बढ्ने क्रममा विज्ञान पनि छ, अध्यात्म पनि छ, तर मान्छेहरू सन्तुष्ट छैनन्, सुखी छैनन्। कहीँ पनि विज्ञानवादीहरू पनि सन्तुष्ट छैनन्, सुखी छैनन्, अध्यात्मवादी भन्नेहरू पनि सन्तुष्ट छैनन्, सुखी छैनन्। दुवै तरिकाका व्यक्तिहरू सन्तुष्ट छैनन्, सुखी छैनन्, अप्ठ्यारो छ। त यस प्रकारको जुन अप्ठ्यारो छ, यो अप्ठ्यारोलाई फेरि हेर्ने, चिर्ने अनि त्यसबाट यसको सप्ठ्यारो गर्ने यानि मूलभूत कुरो थाहा पाउनको निमित्त ऋषिमुनिहरूले धेरै गहिरो रूपमा काम गरिरहेका छन् हजारौँ हजारौँ वर्ष पहिलेदेखि। त हजारौँ हजारौँ वर्ष पहिलेदेखि यानि वेदकाल, वेदमा पनि ऋग्वेदकालदेखि यसमा काम भएको छ। ऋग्वेदकाल कहिलेको हो यसै त भन्न सकिँदैन, हुनसक्छ यो 40-50 हजार वर्ष पुरानो होस्, यस्तो अनुमान लाग्छ। र यसका सूक्तहरू जो बकितममा आए, बकितममा यहाँले कण्ठ गरेर कण्ठ गर्दै जाने, शिष्य दर शिष्य, गुरुले गुरुका एक थरी शिष्यले कण्ठ गर्छन्, फेरि गुरुहरू बन्छन्, अर्कोले कण्ठ गर्छन्। यो परम्परागत रूपले हजारौँ वर्षसम्म यो ज्ञानको विद्यालाई वेद यानि ज्ञान, ज्ञान यानि दुःख के हो, सुख के हो, अब यो दुःखलाई हटाएर सुख कसरी पाइन्छ, त्यसको बाटो के हो। ज्ञान भयो भनेदेखि त्यो बाटो प्राप्त हुन्छ, बाटो प्राप्त भयो भने ज्ञान प्राप्त हुन्छ र त्यसपछि मनुष्य खुसी रहन सक्छ। यस प्रकारको विद्या। त यो वेद ज्ञान हजारौँ वर्ष पहिलेदेखि चलिरहेको छ। अनुमान केही गर्न सकिन्न। दशौँ हजार वर्ष त यो गुरु शिष्यको बिचमा चल्यो र गुरु शिष्यको बिचमा चल्ने बेलामा हजारौँ हजारौँ श्लोकहरू भए र कैयौँ प्रकारका वेद ग्रन्थहरू भए र ती वेद ग्रन्थहरूमा गहन गहन विषयहरू पनि छन् अनि अलिकति सुपरफिसियल माथिल्ला सतहका विषयहरू पनि छन्। अनि वेदले नहेरेको नदेखेको कतै छैन। जस्तो चार वेदहरू भए, चार वेदका उपवेदहरू भए, उपवेदका ब्राह्मण ग्रन्थहरू भए, ब्राह्मण ग्रन्थहरू हुने बेलासम्म चारैतिर हेरिरहेको छ। असाध्यै गहिरो रूपले अध्ययन छ र गुरु शिष्य परम्परामा चलिरहेको छ। कहीँ लेखापढीको त्यो समय छैन, त्यस्तो युग छ, कण्ठ गरिन्छ। पछि पछि गएर यसलाई ढुङ्गामा लेखिन थालियो। स्लेटहरू ढुङ्गाका निस्कन्छन्, ढुङ्गाबाट निस्केका स्लेटहरूमा लेखिन थालियो, कण्ठ गर्नलाई पनि सजिलो हुने भनेर। यो लेखिने क्रममा लाखौँ लाखौँ जुन सूत्रहरू थिए वेदका, ती सबै लेखिन सकेनन्। तिनीहरू बिस्तारै कम्ती हुँदै गए, धेरै सूत्रहरू विस्मृत पनि गए, बिर्सिए। भनिन्छ कि 18 लाखभन्दा बढी सूत्रहरू थिए। ती 18 लाखभन्दा बढी सूत्रहरूलाई लिखितममा ल्याउन सकिएन। लिखितममा ल्याउने बेलामा कैयौँ सूत्र विस्मृत भए। विस्मृत भएका सूत्रलाई भनिन्छ कि स्वर्गतिर गए, यानि आकाशमा गए। ती सूत्रले आकाशगमन गरे, बडा मजाको कुरा छ हगि। अनि वेदका सूत्र धेरै आकाशगमन गरे। अब केही केही सूत्रलाई लेख्न कोसिस गरियो, स्लेटमा लेखियो। स्लेटमा लेख्दा लेख्दै गर्दा गर्दै रुखका बोक्राहरू हुन्छन् खुब राम्रा, ती रुखका बोक्रामा लेख्न थालियो। मसीको आविष्कार भयो। रुखका बोक्रालाई छाँटेर यत्र साना साना ढड्डा बनाउने योजना भयो, तिनमा लेख्न थालियो। बहुत ठुलो मेहनत भयो, साधनाको जगतमा पनि धेरै ठुलो मेहनत भयो। त्यसलाई अभिलेखीकरण गर्ने कुरामा पनि बहुत ठुलो मेहनत भयो। यस्तो मेहनत पनि हजारौँ हजार हजारौँ हजार वर्षसम्म भयो। त हजारौँ वर्षको यो मेहनत पश्चात लेख्नलाई अलि सजिला रुखका बोक्राहरू निस्के, जसलाई पकाएर बाख्ला बाख्ला कागज बनाउन सकिन्थ्यो। त्यो सिस्टम आयो, मोटा मोटा कागज रुखका बोक्राहरू पकाएर अनि तिनलाई कुनै सिस्टम गरेर यो करिब 12-15 हजार वर्ष पहिलेतिर आयो। 12 देखि 15 हजार वर्ष पहिलेतिर रुखका बोक्राका कागज बनाउन सफल भए। अहिले भोजपत्रका पनि देखिन्छन्, यानि रुखको बोक्रामा लेखिएका पाण्डुलिपिहरू पनि छन्, त्यस्ता ठुला मोटा कागजमा लेखिएका पाण्डुलिपिहरू पनि छन्। तिनीहरू भेटिन्छन्, ठाउँ ठाउँमा कहीँ कहीँ भेटिन्छन्, धेरै त नाश भए तर भेटिन्छन्। भन्दाखेरि अब रुखको बोक्राहरू छाँटेर तिनलाई पकाएर मोटा कागज बनाएर अनि मसी बनाउन त धेरै सजिलो छ, कलम बनाउन धेरै सजिलो छ, निगालोबाट कलम बन्छ। अनि विभिन्न तरिकाका जो जडीबुटी छन् तिनबाट अनेक तरिकाको मसी बन्छ, तरिका तरिकाको मसी बनाउन थाले, तरिका तरिकाका कलमहरू बनाउन थाले र यिनी सूत्रहरू लेखिन थाले। र यी लेखिएका सूत्रहरू पनि बहुत धेरै, कमसेकम 4 लाखभन्दा बढी सूत्रहरू लिखितमा आए। 18 लाखमा 4 लाख सूत्रहरू लिखितमा आए। 4 लाख सूत्रका 4 वेद भए। 4 वेदका धेरै धेरै 50-60 भन्दा बढी उपवेदहरू भए र वेद उपवेदका ब्राह्मण ग्रन्थहरू भए। ब्राह्मण ग्रन्थहरू सयौँ भए। ब्राह्मण ग्रन्थ भनेका त्यो पनि त्यसको वेदको समेरी गरिएका ग्रन्थहरू, त्यसका उपवेद तरिकाले लेखिएका ग्रन्थहरू, तिनीहरू पनि फेरि सयौँको सङ्ख्यामा भए। यस्तो ठुलो शास्त्रीय भण्डार भयो। र अब शास्त्रीय भण्डार भइसकेपछि, यसको लेखन भइसकेपछि पढाउने तरिका पनि सुरुवात भयो। लेख्ने पढ्ने, लेख्ने पढ्ने। अनि लेख्ने पढ्नेमा सबभन्दा ठुलो आयोजन के को भयो भने होम यज्ञ गर्ने भन्ने कुरा आयो। यज्ञ गर्नेमा पहिले तपस्याको यज्ञ थियो, पछि गएर त्यो तपस्याको जुन यज्ञ हो त्यसलाई होम यानि धेरैभन्दा धेरै अक्सिजन चाहिएको छ त्यो र पृथ्वीलाई संरक्षण गर्नु छ। पृथ्वीलाई संरक्षण गर्न र मनुष्यलाई अक्सिजनीकृत गर्नको निमित्त होम अत्यावश्यक मानियो र यो होमको श्रृङ्खला पनि तिनीहरूबाट चल्यो। होम ग्रन्थहरू भए, यज्ञ ग्रन्थहरू भए। र अब यसपछि ज्ञान यानि वेद दुई भागमा बाँडियो। एउटा कर्मकाण्डतिर बाँडियो, पुराणहरू हुन थाले।
जब शुकदेवहरू आए, वेदव्यासहरू आए, वेदव्यासभन्दा पनि अलिकति अगाडि, वेदव्यासहरू भनेको 5-6 हजार वर्ष पहिले, 5-6 हजार वर्ष पहिलेदेखि यो वेद यानि ज्ञानको एउटा कर्मकाण्डीय शाखा बन्यो, कर्मकाण्डतिर गयो। जस्तो कर्मकाण्डतिर जाँदाखेरि हामीले सप्ताह यज्ञ, रुद्री चण्डी आदि आदि अनेक तरिकाका कुराहरू, पुराण, गरुड पुराण, स्कन्द पुराण, यो पुराण त्यो पुराण, यिनीहरू सबै हामी सुन्छौँ, त्यसको यज्ञ गर्छौँ। त्यो सबै कर्मकाण्डतिर गयो। एउटा शाखा ज्योतिषतिर गयो। ज्योतिषका पनि बहुत शाखा भए, कर्मकाण्डका पनि बहुत शाखा भए, बहुतै बहुतै काम भयो। यो काम यति धेरै भयो कि त्यति धेरै काम अब हुनै सक्दैन, किनकि मान्छे त्यो फुर्सदमा छैन। पहिले बहुतै गजब फुर्सदमा थियो मान्छे, त्यसकारण बहुत धेरै जमिन थियो, थोरै खनजोत गरेपछि अनाज पानी उब्जन्थ्यो, राम्ररी खनजोत गर्न पनि पर्दैन थियो, छर्दिए हुन्छ। मैले आफ्नो आँखाले देखेको छु, मेरो करिब करिब 25 वर्षको उमेरमा महाकाली अञ्चलको कञ्चनपुर, महाकाली अञ्चल भनिन्थ्यो त्यतिखेर होइन, सबभन्दा महाकालीको किनार कञ्चनपुर जिल्ला, त्यहाँ धान रोपिँदैन थियो, धान छरिन्थ्यो, गोडिँदैन थियो, काटेर जति आउँछ त्यति खान्थे। आजभन्दा 60 वर्ष पहिलेसम्म, 50 वर्ष पहिलेसम्म धानको बिउ छरेर धान काट्ने चलनसम्म नेपालमा थियो। त्यसभन्दा पछिसम्म बर्मामा थियो र लङ्कामा थियो, बर्मामा थियो। त यो तरिकाको अवस्था थियो। यानि प्रशस्त धनधान्य आउँथ्यो, मामुली रूपले छरिदिएपछि काट्ने, जङ्गली जनावरले खाए खान्छ, अरू काट्ने प्रशस्त अनाजहरू बकारीका बकारी सबै प्रकारका अनाजहरू भरेर राखिन्थ्यो। दलहन थियो, तिलहन थियो, असाध्यै गजबको समृद्धि थियो, जनसङ्ख्या बहुत कम्ती थियो। त्यतिखेर यस पृथ्वीलाई यानि देखिएको भागलाई, नेपाल भारतका देखिएका जति भाग हुन्, जसलाई जम्बुद्वीप पनि भनेर भनिन्छ, भारतीय उपमहाद्वीप पनि भनेर भनिन्छ, यो जम्बुद्वीपमा यसलाई जम्बुद्वीपलाई हिरण्यगर्भा भनेर भनिन्थ्यो। यो सुनै सुनको अवस्था, किनभने जे फल्छ जे आउँछ बहुत गजबसित आउँछ, मेहनत धेरै गर्नु पर्दैन। यस्तै तरिकाले खानीहरू थिए, सुनका खानी, तामा खानी, अनेक खानी थिए। त्यसकारण यी सुवर्ण वस्तुहरूको, पदार्थहरूको गरगहना लगाउन र यसको व्यापार गर्न पनि कुनै असुविधा थिएन। हिरा कोइलाको खानीबाट भेटिने भएका हुनाले त्यो कोइलाका खानी त्यति गहिरा थिएनन्। कहीँ कहीँ भूकम्प ठुलो, ज्वालामुखी ठुलो गएको ठाउँमा हिरा भेटिन्थे, हिरा पनि पर्याप्तै मात्रामा थियो। यस्तो जमाना हामीले बिताएर आइसक्यौँ। अनौठाको जमाना थियो, त्यो जमाना हामीले बिताएर आइसक्यौँ। त्यो हालाकि त्यो जमानामा गरिबी पनि थियो, त्यो जमानामा अत्याचार पनि थियो, अन्य चिजहरू पनि थिए, यानि खराबीहरू पनि थिए। त खराबीका साथमा पृथ्वी स्वर्णगर्भा थियो। अनि ज्ञानी मान्छेहरूको सङ्ख्या बहुत धेरै थियो। बहुत धेरै मान्छेले शुभ कामहरू गर्थे। बहुत धेरै मान्छेहरूले 25 वर्षको उमेरसम्म पढिसकेपछि यो निजी मामलामा लाग्दैनथे। ती व्यक्तिहरू सबैको हितको लागि लाग्थे, जसलाई ज्ञानको मार्ग भनेर त्यसलाई भनिन्छ। एकातिर यसरी कर्मकाण्डको शाखा गयो, अनि अनेक प्रकारको ज्योतिषीय शाखा गयो, अनेक प्रकारको कर्मकाण्डीय शाखा गयो, अर्कोतिर फेरि उपनिषद शाखा गयो। यानि ज्ञानलाई गुरु शिष्य नजिक बसेर आदान प्रदान गर्न थालियो र त्यसको साधना गराउन थालियो। त्यसको एउटा उपनिषद क्षेत्र आयो र धेरै धेरै उपनिषदहरू छन्। कमसेकम अहिले त 100-150 भन्दा बढी उपनिषद छापिएका पाइन्छन् र पाण्डुलिपिमा हेर्ने हो भने 500 भन्दा बढी उपनिषदहरू पाइन्छन्। उपनिषद यानि गुरु शिष्यसँगै बस्यो, यस्तै तरिकाले वार्तालाप गर्यो, यस्तै तरिकाले कुराकानीहरू गर्यो, ज्ञानका सूत्रहरू निक्ले, लेखिहाल्यो। यसरी उपनिषद छ। उपनिषद ज्ञानको भण्डारले भरिएको छ। गजब गजबसित, तर्क तर्कसित, प्रयोग प्रयोगसित ज्ञानले भरिएको भण्डार हो उपनिषद। त यसरी केही शाखाहरू भए, ज्योतिषीय शाखाहरू भए, कर्मकाण्डीय शाखाहरू भए, अनि आएर उपनिषदीय शाखाहरू भए। आफ्नो वेद फेरि आफ्नो मूलभूत रूपमा रहि नै रह्यो, रहि नै रह्यो। अब बिस्तारै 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 यही विज्ञान आएर जो महाभारतको लडाइँ भयो, आजभन्दा 5200 वर्ष पहिले भनेर भनिन्छ, त 5250 वर्ष पहिले भनिन्छ। आजभन्दा 5250 वर्ष पहिले जुन महाभारत युद्ध भयो, त्यहाँ गीता निश्रित भयो, गीता झऱ्यो। कसलाई झऱ्यो? एउटा कृष्ण जसले धेरै पढेका पनि थिएनन्, गोपालको जिन्दगी बिताइरहेका थिए र बडा प्रतिभाशाली थिए, महाभारतको लडाइँका अगुवा थिए। तिनको मुखारविन्दबाट ज्ञान निश्रित भयो, जसलाई भगवत गीता भनेर भनिन्छ। यो 5200 वर्ष पहिलेको जो भगवत गीताको अवतरण भयो, श्रीकृष्णको मुखारविन्दबाट त्यसपछि अनौठा ज्ञानमा क्रान्ति आयो, ज्ञानको जगतमा क्रान्ति आयो। अन्य सबै चिजहरू हल्का हल्का किनारा पर्न थाले, वेद पनि किनारा पर्न थाल्यो। यसभन्दा पहिले 100 भन्दा बढी गीताहरू लेखिएका छन्, गाइएका छन्, ती गीता किनारा पर्न थाले र यो भगवत गीता असाध्यमाथि उर्लेर आयो, किनकि भगवत गीताले कर्मको सिद्धान्तलाई स्थापित गर्यो। त्यसभन्दा पहिले भाग्यको सिद्धान्त थियो। अनि भाग्यको सिद्धान्त हुँदाखेरि के थियो भन्दाखेरि अन्धविश्वास बढो, धेरै मात्रामा अन्धविश्वास थियो। गीताले कर्मको सिद्धान्तलाई ल्याएर दियो। कर्मको सिद्धान्तलाई ल्याएपछि भाग्यवादमाथि चुनौती स्थापना भयो, भाग्यवादलाई चुनौती भयो त्यो गीता। र भनियो कि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूः मा सङ्गोस्तव कर्मणि, यस्तो तरिकाको उद्घोष भयो। कर्म गर्नै पर्छ, कर्म गर्ने तिम्रो अधिकार हो, कर्म तिम्रो दायित्व हो, फल तिम्रो अधिकार होइन, फल परिणाम हो, फल पुरस्कार हो र तिमीले जसरी कर्म गर्छौ त्यही अनुसारको फल आउँछ। अनि जसरी फल आउँछ त्यसलाई तिमीले त्यस्तै तरिकाले भोग्नै पर्छ। यसकारण असल कर्म गर्यौ भने तिमीले असल फल भोग्न पाउँछौ, खराब कर्म गर्यौ भने तिमीले खराब फल भोग्नै पर्छ। यो एउटा विज्ञान स्थापित भयो, गजबको विज्ञान आयो अघि भन्दाखेरि धर्मको जगतमा, अध्यात्मको जगतमा श्रीकृष्णको भगवत गीताबाट विज्ञान स्थापित भयो। यसरी अध्यात्म एक विज्ञानका रूपमा पनि देखा पर्न थाल्यो। र अब यो भगवत गीता नपढ्ने त्यति बेला वेदहरू सबैलाई नसुनाउने किसिमको चिज थियो। भगवत गीता जसलाई पनि सुनाउन पाइने र यो जम्बुद्वीप भन्ने ठाउँमा भगवत गीता नपढ्ने मान्छे बहुत कम हुन्थे। अनि त्यस तत्पश्चात अलिक कडा रूपले जाति विभाजन पनि भएको थियो। जाति विभाजनमा केही व्यक्तिहरूले पढाइ लेखाइ गर्न पाउँदैनथे। पढाइ लेखाइ गर्न नारीहरू पनि बहुत पढ्थे त्यो बेलामा। यो 10-12 हजार वर्ष पहिलेदेखिको नारीहरूको एकदम पुरुषहरूको समकक्षमा ज्ञान विद्याको आर्जनको रूपरेखा छ, इतिहास छ। त त्यति बेलासम्म पनि छ जति बेला भगवत गीता अवतरण भएको छ। त यो गीता जब अवतरण भयो त्यसपछि अध्यात्मको जगतमा, ध्यानको जगतमा, धर्मको जगतमा अद्भुत क्रान्ति ल्यायो यसले, अद्भुतै क्रान्ति ल्यायो र धेरै धेरै घरमा यसलाई पढ्न थालियो। अनि फेरि एउटा हादसा पनि भयो। पढ्दै जाँदा र काम कर्म गर्दै जाँदा फेरि 2-4 वर्ष त यसले 200-400 वर्ष त काम गर्छ। 200-400 वर्ष पश्चात जुनसुकै विद्या पनि या विज्ञानको प्रमोसन हुन्छ, विद्या लोप हुन्छ। अध्यात्म विद्या र विज्ञानमा के फरक छ त भन्दाखेरि विज्ञान प्रमोटेड भएर जान्छ, विज्ञान बढ्दै जान्छ, अध्यात्मको ज्ञान लोप हुँदै जान्छ र फेरि अर्को व्यक्तिले जगाउनुपर्छ। यसरी अध्यात्मलाई फेरि बिस्तारै जगाउने, बिस्तारै लोप हुने, बिस्तारै जगाउने, बिस्तारै लोप हुने क्रम अगाडि बढ्यो। र कृष्णले जो सूत्र अथवा भगवद् गीतामा जो सूत्र आयो त्यो सूत्रमा के आयो भन्दा एउटा म मात्रै हुँ जो छ, अरू कोही पनि छैन। अर्जुनलाई त्यसरी एक म मात्रै हुँ, म कृष्ण तत्त्व, कृष्ण चैतन्य, म मात्रै हुँ, अरू केही पनि छैन, अरू सब माया जान र यो अरू सबै तरङ्ग जान, आएका छन् गएका छन्, आएका छन् गएका छन्, जन्मेका छन् मरेका छन्, जन्मसाथ मृत्युको सुरुवात भइसक्यो भन्दाखेरि अरू केही छैन, म एउटा मात्रै छु भन्यो। त्यो बडा हुङ्कार नै गर्यो। त्यही म को हुँ यसैको बिउ तपाईँहरूलाई दिने हो आज, त्यो म तत्त्वको बिउ। आखिर कृष्णले बोलेको सुन्दाखेरि त त्यो कृष्णले घमण्ड गरेछन् के अरे म भने जस्तो हुन्छ। त्यहाँ कृष्ण बोल्दैन, अस्तित्व बोल्छ। यसरी अवतरित भयो कृष्णमा कि भगवत गीतामा कृष्ण भन्ने एउटा व्यक्ति बोल्दैन, अस्तित्व बोल्छ। त्यो अस्तित्व बोल्ने हुनाले उसले के भन्छ भने म मात्रै छु, अरू केही छैन, अरू चारदिकला हो, अरू मायाजाल हो, अरू आउँछन् जान्छन्, म सधैँ रहन्छु र तिमी जान्दैनौ अर्जुन, तिमी पनि थियौ, तिमी पनि छौ मसँगै। र कहिलेदेखि भन्दा जहिले यो सौर्यमण्डल बनेको थिएन। त्यत्रो अद्भुत कुरा छ। आज विज्ञानले यसलाई पत्ता लगाइराखेको छ, विज्ञानले यसलाई पत्ता लगाइसक्यो अब के यो कुरालाई प्रमाणित गरिसक्यो। र कृष्णले अर्जुनलाई त्यतिखेर भन्छन् कि हे अर्जुन, जतिखेर यो सौर्यमण्डल थिएन, सूर्य थिएन, पृथ्वी भन्ने कुरै सकियो, त्यतिखेर म पनि थिएँ, तिमी पनि थियौ। र तत्पश्चात पनि तिम्रा र मेरा हजारौँ हजार जन्म भइसकेका छन्, तर त्यतिखेर जो म थिएँ तिमी पनि थियौ र तिम्रा र मेरा तत्पश्चात हजारौँ हजार जन्म भइसकेका छन्, त्यो मैले जान्दछु, तिमीले जान्दैनौ।
बडो ठुलो घोषणा भयो यो, मैले जान्दछु तिमीले जान्दैनौ। यसरी अस्तित्वले कृष्णको मुखारविन्दबाट बोल्छ र यो महत्तत्व बडा अनौठासित बोल्छ। त्यही तत्त्व के हो त भन्दाखेरि तपाईहरूमा पनि छ र तपाईहरू पनि आजको होइन मान्छे, तपाईहरू पनि आदिकालीन हो। यस्ता सौर्यमण्डल कतिचोटि तपाईले पार गरिसक्नुभयो, तपाईहरू त्यस्तो हो। यानि हामी जगतको अहिलेको जो मनुष्य छ, हामी मनुष्यले पनि कैयौँ सौर्यमण्डलहरू, कैयौँ कतिचोटि यो पृथ्वी रिनाशा भयो, प्रलय भयो, कति पटक यो सौर्यमण्डल प्रलय भयो, फेरि अर्को सौर्यमण्डल सृजित भयो, कतिचोटि पृथ्वी बने, कतिचोटि पृथ्वी गए। त्यति बेला पनि हामी थियौँ, अहिले पनि हामी छौँ र यो सौर्यमण्डल समाप्त भइसकेपछि पनि हामी रहनेछौँ। हाम्रो आदि अन्त्य छैन, हामी अमर छौँ, आदि अन्त्य छैन। यो विद्या सम्प्रेषण गर्न बहुत गहिरो कोसिस गरियो गीताबाट र यो विद्या केवल आधा रूपमा अर्जुनलाई सम्प्रेषण भयो। आधा रूपमा झलकमलक सम्प्रेषण हुनलाई पनि उनले आफ्नो विराट रूप देखाउनु पर्यो। को हो त म भन्ने तत्त्व को हो, म देख्न चाहन्छु। कृष्ण तिमी नै हौ भने तिमी त मेरा दाइ हौ, तिमी कसरी त्यस्तो हुन सक्छौ र कसरी तिमी त्यो बेलामा थियौ, म पनि थिएँ भन्छौ, यो कुरो त छोड, तर तिमी कसरी थियौ सूर्यभन्दा पहिले? अझ कृष्णले फेरि त्यहाँ आएर के भन्छन् भन्दा यति मात्रै होइन, यो कुरो, यो विद्या जो तिमीलाई मैले दिँदैछु अहिले नदी भइरहेको छैन, यो मैले सूर्यलाई पनि दिएको थिएँ। त्यो जमानामा सूर्यलाई पनि मैले यो विद्या दिएको थिएँ। यस्तो विचित्रको घोषणा गर्छ र तिन पर्छन्। म पत्याउन सक्दिनँ। यदि हजुर त्यस्तो कोही हो भने, हजुर सनातन, म सनातन पुरुष हुँ भनेर भन्छ फेरि, होइन? यदि तपाईँ सनातन पुरुष हो भने, सनातन पुरुष यानि नेभर बर्न नेभर डाइज, कहिले जन्मदैन कहिले मर्दैन, जस्ट भिजिट्स the अर्थ, केवल पृथ्वीमा भेटघाट गर्छ, जान्छ, जन्मदैन मर्दैन। नहन्यते हन्यमाने शरीरे, शरीर मारिसकेपछि पनि त्यो जो मर्दैन त्यस्तो सनातन तत्त्व। त्यस प्रकारको सनातन तत्त्व तिमी कसरी हौ ल देखाउ दाइ भनेर भन्दाखेरि यिनले देखाउँछन्, आफ्नो विराट रूप प्रदर्शन गर्छन् र विराट रूप जसले जति जानेका छन् त्यही रूपमा कुरा गर्ने हुन्। र यी अब अनेक तरिकाका विद्वानहरूले त्यो विराट रूपलाई एक चित्रहारका रूपमा देखाउँछन् र एक विराट चित्र जसमा ब्रह्मा विष्णु आदि सबै समावेश भएका, त्यस्तो प्रकारको कृष्णलाई देखाएर यही विराट रूप हो भनेर भन्छन्। तर कृष्णले अर्जुनलाई जुन विराट रूप देखाएका थिए त्यस्तो विराट रूप थिएन, त्यो विराट हुनै सक्दैन, कुनै हालतमै त्यो विराट हुन सक्दैन। जो चित्रमा अङ्कित हुन्छ त्यो कसरी विराट हुन सक्छ, जो शब्दमा अङ्कित हुन्छ त्यो कसरी विराट हुन सक्छ, होइन? भन्दाखेरि जति जानेका थिए त्यति जानेका आधारमा दिए र यो विराट रूप अनौठो छ। त अनि यो विराट बोल्छ, यो विराट, यो जो विराट छ यो सधैँ बोलिरहन्छ, सधैँ गीत गाइरहन्छ, सधैँ बोलिरहन्छ र प्रत्येक व्यक्तिभित्र बोल्छ। विज्ञानले त यो साबित गरिदियो कि व्यक्तिमा मात्रै होइन पदार्थमा पनि बोल्छ र यो अणुमा पनि बोल्छ, बोल्छ यानि स्पिक्स, र यो परमाणुमा पनि बोल्छ। यो बोल्ने कुरालाई लिएर विज्ञानले कहाँसम्मको कुरा गर्न थाल्यो भने इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन जस्ता साना साना परमाणुका परमाणुहरू छन् र तिनभित्र एउटा न्युक्लियस छ, र त्यहाँ एक मास छ फोटान, त्यहाँ पनि बोल्छ। त्यसलाई स्ट्रिङ थ्योरी भनेर अहिले मानिएको छ। स्ट्रिङ थ्योरी, त्यसलाई पहिले क्वान्टम भनेर मानिएको छ, क्वान्टम पछि स्ट्रिङ भनेर मानिएको छ। अब यो क्वान्टम र स्ट्रिङले यदि आफूलाई अरू रिसर्च गर्न सक्यो भने ठ्याक्कै यहीँ पुग्छ जो कृष्णले भनेको हो, त्यही विराटतामा पुग्छ। जो विराट हो त्यो विराट अति सूक्ष्म पनि छ, फेरि जति विराट छ त्यति नै सूक्ष्म छ। र यो विराट यति सूक्ष्म कसरी छ र के हो भनेर विज्ञानले रिसर्च गर्ने क्रममा केही समय यता कहाँसम्मको रिसर्च गर्यो भने यसले एउटा सबैभन्दा सानो कण आकाशमा फेला पार्यो, त्यसको अनुमान गर्यो, त्यसको प्रक्षेपण गर्यो विज्ञानले, र त्यो सबैभन्दा सानो अणु कोदाको धनु जत्रो अणु छ। आकाशै आकाश, आकाशै आकाश छ, होइन त? अनन्त, यसको कुनै लेखाजोखा छँदै छैन, होइन? अरू केही पनि छैन यहाँ विज्ञानले, होइन? आकाशै आकाश छ, आकाशै आकाश छ, अरू केही पनि छैन। खरबौँ वर्ष पहिले, अरबौँ वर्ष पहिले, होइन त? अरबौँ वर्ष पहिले केही पनि छैन, आकाशै आकाश, आकाशै आकाश। त्यो आकाशमा ती के अरे एउटा कोदाको दानु जस्तो एउटा तत्त्व मास देखा पर्छ र त्यो मास फुट्छ। यसलाई भन्छ बिग ब्याङ। यति ठुलो आवाज गरेर फुट्छ कि त्यो फुट्दा साथ सब अनेक सौर्यमण्डलहरूको निर्माण हुन्छ, अनेक तारागणहरूको निर्माण हुन्छ, अनेक आकाशगङ्गाहरूको निर्माण हुन्छ, अनेक दुग्ध गङ्गाहरूको निर्माण हुन्छ। यो सारा अनन्तताको निर्माण हुन्छ। त्यसले त्यो बिग ब्याङ यानि त्यति सानो फुटेर त्यो सानोभित्र यति ठुलो बीज छ। विज्ञानले यति यो भनेको छ। हामीले अध्यात्मले यसलाई ट्याक्कै मान्नुपर्छ भन्ने कुरो छैन, तर नजिक नजिक पुगिरहेको छ। हामीले मान्नु छैन केही चिजलाई, हामीले जान्नु छ। विज्ञान पनि जान्दै अगाडि बढिरहेछ र कल्पनामा पनि गइरहेको छ। हामी पनि यानि आध्यात्मिक व्यक्ति कल्पनामा त छौँ, तर जान्दै अगाडि बढिरहेका छौँ। हामी कल्पनालाई आधार बनाउँदैनौँ, जान्दै अगाडि बढ्छौँ। र सवाल कहाँनिर आउँछ भनेदेखि अब त्यस्तो हो भने पथिक भन्छ कि तिमी नै सनातन हौ, तिमी भित्र त्यो विराट बोलिरहेको छ, विराट तिमी भित्रै बोलिरहेको छ, तिमी भित्र गीत गाइरहेछ, प्रत्येकमा गीत गाइरहेछ भनेपछि त खोज्न योग्य छैन, छ कि छैन? यो गीत खोज्न योग्य छ, यो गीत सुन्न योग्य छ। र आज गीत गाएको होइन, तिमी सनातनमा, तिमी सनातनी हौ, यानि सनातन कालमा थियौ, र त्यतिखेर पनि गीत गाइराखेको छ तिमीसित, अहिले पनि गीत गाइरहेको छ, सारा ठाउँमा गीत गा रहा है, गीत गा रहा है, गाइरहेको छ, गीत गाइरहेको छ, बडा अनौठासित गीत गाइरहेको छ। उसको गीत कहिलेबाट सुरु भएको केही थाहा छैन, कहिले अन्त्य हुन्छ केही थाहा छैन। त्यसकारण नानक जस्ता ज्ञानीहरूले भन्छन् आदि सच, जुगादि सच, है भी सच, होसी भी सच, नानक सच भन्दा यस्तो सत्य छ जो सदा छ, जो सनातन छ। अब यो सत्य, यो सनातनलाई हेर्ने क्रममा दृष्टि जब पुग्छ, विज्ञानसित गाँसिएर हामी जान्छौँ। विज्ञानसित गाँसिएर हेर्ने ठाउँमा कहाँसम्म पुग्छौँ भने प्रकृतिसम्म हामी पुग्छौँ। प्रकृतिभन्दा माथि हामी पुग्न सक्दैनौँ। एक यस्तो विराट प्रकृति छ जुन प्रकृति पनि कहिलेको हो, बिग ब्याङ पछिको प्रकृति हो भनेर भन्छ। बिग ब्याङभन्दा पहिले प्रकृति थियो, त्यसकारण बिग ब्याङ भएको, विस्फोटन भएको, त्यसभन्दा पहिले पनि प्रकृति छ। र अब अध्यात्मले यानि ऋषिले रिसर्च गर्छ, ऋषिले आफ्नो दृष्टिकोणलाई लैजान्छ, यो प्रकृतिभन्दा परदेखि अस्तित्व छ, प्रकृति छ, प्रकृति सनातन छ। यो सनातन प्रकृति अरबौँ खरबौँ वर्ष पुरानो छ। र त्यो प्रकृतिका अंश हामी हौँ। हामी पनि कति पुराना छौँ हामीलाई थाहै छैन, अघि यति अरबौँ खरबौँ वर्ष पुराना छौँ। र त्यसभन्दा पनि पुरातन, पुरातन जसको आदि अन्त्य नभएको यो अर्को एउटा तत्त्व छ। त्यस तत्त्वलाई, त्यस तत्त्वको आवाजलाई, त्यस तत्त्व श्रिङ्किङलाई, त्यसको स्पार्किङलाई इत्यादिलाई देखिसकेपछि अनि विज्ञानले भन्छ कि यो गड पार्टिकल्स हो। अब यसलाई गड पार्टिकल्स यानि ईश्वर भन्नु पर्ला। यो पनि एक पदार्थ हो। विज्ञान त्यहाँसम्म पुग्छ, ईश्वर पदार्थ यहाँसम्म विज्ञान पुग्छ। तर अध्यात्म यहाँभन्दा धेरै माथिसम्म पुग्छ, धेरै माथिसम्म पुग्छ। त्यसलाई ईश्वर भन्न पनि सक्छ, ईश्वर नभन्न पनि सक्छ, अस्तित्व भन्न पनि सक्छ, अस्तित्व नभन्न पनि सक्छ, अस्तित्व भन्न पनि सक्छ, अनअस्तित्व भन्न पनि सक्छ। अघि अब यो तपाईँहरूले अलि बुझ्न गाह्रो हुने कुरो भन्दा यति गहिरो, यति अनादि, यो विश्व जगतको प्रपञ्चभन्दा माथि, विश्व जगत प्रपञ्चभन्दा माथि सनातन तत्त्व छ। र त्यो सनातन तत्त्व प्रकृति मार्फत विस्फोट भएर आइरहेको छ, सुई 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 सुई। प्रकृति स्वयं सनातन छ र हाम्रो जो मन हो, यो मन पनि प्रकृतिका साथमा छ र सनातन छ। ल हेर्नुहोस्, तपाईँ जन्मनुभयो, मन जन्मो, यस्तो कुरो होइन। मन छ, त्यसकारण तपाईँको शरीर जन्मेको हो। यो मनतत्व जुन हो, यो मनतत्व पनि सनातन छ। यस कुरालाई पनि करिब करिब गीताले इङ्गित गर्न खोज्छ, तर प्रष्ट पार्न सक्दैन। मनतत्वलाई इङ्गित बहुत राम्ररी गर्छ। अनि त्यसपछि आत्मतत्वको खोजी गर्छ। यो मनतत्व भन्दा पनि पर के छ त भन्दा आत्मतत्व छ, आत्मतत्व छ। त्यो अर्वाचीन छ, त्यो अनादि छ, प्रकृतिभन्दा पर छ, शब्दले त यो हुन सक्दैन। शब्दमा ल्याउन खोज्यो भनेदेखि शब्दले यसलाई परिपुष्टि दिन सक्दैन, यस्तो शब्दातीत छ। यसकारण लाओत्सुले भन्छन् यस विषयमा कुरा गर्दाखेरि यो त सत्य हो, यो ताओ हो, यो सदा छ, सदा छ, सत्य हो, ताओ हो। बाँकी यसलाई शब्दमा ल्याउन खोजियो भने यो फेरि सत्य हुन सक्दैन। त्यसकारण उनले भन्छन् सत्यलाई बताउन सकिँदैन, सत्यलाई आधार लिएर कुरा गर्न सकिन्छ, सत्यलाई जस्ताको तस्तै बताउन कोसिस गरे पनि त्यो वक्तव्य सत्य हुँदैन। तर त्यसैको प्रयोगशालामा हामी छौँ। अब बताउन त सकिँदैन, के जान्न पनि सकिँदैन। त त्यहाँ लाओत्सुले कुनै जवाफ दिएका छैनन्। हामी जवाफ दिन सक्छौँ कि हे लाओत्सु, सत्यलाई जस्ताका तस्तै बताउन त सकिँदैन, त्यो सत्यलाई बताउन थालियो भने त्यो पूर्ण सत्य हुन सक्दैन, तर सत्यलाई देख्न सकिन्छ, जान्न सकिन्छ, सत्य हुन सकिन्छ, देख्न सकिन्छ, जान्न सकिन्छ, हुन सकिन्छ सत्य, किनकि त्यो सत्य अन्त कहीँ छैन, यहाँ छ, यहाँ पनि छ। अब यति भइसकेपछि अध्यात्मको ज्ञानधार कहाँ पुग्छ भनेदेखि ब्रह्माण्ड जुन छ नि, ब्रह्माण्ड यानि युनिभर्स, युनिभर्स ब्रह्माण्ड एउटा ब्रह्मको अण्ड, ब्रह्मको एक अण्ड, ब्रह्मको एउटा अण्ड यो सौर्यमण्डल हो। यो सौर्यमण्डलमा अरबौँ तारा जगतहरू छन्, त्यसमा एउटा पृथ्वी पनि छ। ब्रह्मको एउटा अन्डा, कुखुराका 21 अन्डा तोप्छ। ब्रह्मले यहाँ एउटा अन्डा यिनी सबैलाई मिलेर मान्यो ब्रह्माण्ड, यो तोपिरहेको छ। र यस्ता कति ब्रह्माण्ड छन् केही पनि थाहा छैन, यस्ता कति सौर्यमण्डल छन् थाहा छैन। यदि नानक देवजीलाई नै उदाहरण गर्ने हो भने पनि बिचरा कहाँबाट उनको दृष्टि पुग्यो, असङ्ख्य ब्रह्माण्ड भन्छन्। असङ्ख्य ब्रह्माण्ड, असङ्ख्य तारा, ब्रह्माण्डै असङ्ख्य रे। बाफ रे बाफ। अब विज्ञानलाई त्यहाँनिरबाट हेरेर समात्ने हो भने विज्ञानले यसलाई पुष्ट गर्छ। उसले भन्छ कि ब्रह्माण्ड यानि युनिभर्स असङ्ख्य छ, यानि यो युनिभर्स मात्रै होइन, यो मल्टिभर्स हो। मल्टिभर्स होइन, ब्रह्माण्ड मात्रै होइन, यो युनिभर्स मात्रै होइन, युनिभर्सको युनिभर्सिटी, यो त मल्टिभर्स हो, यसको मल्टिभर्सिटी छ। र हुनसक्छ अनन्त अनन्तसँग जाँदा खोजी गर्दा, जहाँ विज्ञान अहिले थोरै ठाउँसम्म पुगिरहेको छ, थोरै ठाउँ भनेको करोडौँ करोडौँ माइलसम्म उसले यात्रा गरिसक्यो। करोडौँ करोडौँ माइलसम्म यात्रा गर्दाखेरि एउटा सौर्यमण्डलभित्र नै यात्रा गरिसकेर राखेको छ, त्यो सौर्यमण्डलभन्दा बाहिर पुग्न सकेको छैन। तर उसलाई आभास के मिल्यो भने यस्ता अनन्त सौर्यमण्डल छन्। यति कुरो विज्ञानको अनुमानमा आइसक्यो। त अध्यात्मले भन्छ अब यस्तो छ, छ मात्रै होइन, यो विस्तारित छ, चेतना अति विस्तारित छ। कुरो के हो भने यो ब्रह्माण्ड आज मानिलिउँ 1 खरब छ भने भोलि 1.5 खरब हुन पनि सक्छ। सदा विस्तारित छ, सदा विस्तारित छ र कहीँ कहीँ प्रलय पनि भइरहेको छ फेरि। यो कुरा अध्यात्मको दृष्टिले देख्छ र त्यो देख्ने शक्ति मनुष्यले मात्र पाएको छ, फेरि अरू कसैलाई थाहा छैन। यसकारण देवता यो कुरो जान्नको निमित्त मनुष्य योनिमा आउन चाहन्छ र यही कुरो जानिसकेपछि मात्रै खुसी आउँछ, आनन्द आउँछ। यति नजान्ने क्रममा खुसी र आनन्द भन्ने चिजको के हुन्छ भने ऊ छ, मात्रा छ, मात्रात्मक रूपले खुसी आनन्द आउँदै जान्छ। जस्तो अहिले मलाई तपाईँले सुन्दै हुनुहुन्छ, सुन्दा सुन्दै पनि बडा आनन्द आयो, कसैलाई निकै ठुलो आनन्द आयो, कसैलाई ठिकै आनन्द आयो, अब कसैलाई शङ्का आउन सक्ला, हो कि होइन, कसैले कुरै बुझेन इत्यादि चिजहरू हुन्छ। त यस्तै तरिकाले यसको क्रम श्रृङ्खला छ। त अब यो जो क्रम श्रृङ्खला छ, यो क्रम श्रृङ्खलालाई कसरी कुन माध्यमबाट जान्ने त के हो त? यो के आत्मा हो अथवा परमात्मा हो, अथवा यो कसरी बोल्छ, कस्तो यसको आवाज छ? दुईटा कुराहरू टुङ्ग्याउनु छ। एउटा कुरा के टुङ्ग्याउनु छ भने यो जो यत्रो ठुलो अस्तित्व एक्जिस्टेन्स भनिएको छ, के यो आत्मा हो अथवा परमात्मा हो, अथवा आत्मा पनि होइन परमात्मा पनि होइन, अथवा के यो बोल्छ कि बोल्दैन? यो कुरा हामीले आफ्नो साधनाको गहिराईबाट अब बुझ्नु छ, यसको प्रयोगशालाभित्र पस्नु छ। त्यसको प्रयोगशालाभित्र पस्नको निमित्त हामी आत्माको सहारा लिएर पस्छौँ। अब यो आत्माको सहारा लिएर त पस्ने, अहिलेसम्म हामीले सहारा लिएर गर्ने गरिएका कामहरू के के हुन् त, कसरी काम गर्दै आयौँ हामीले आफ्ना जिन्दगीका, तपाईँहरूले भन्नुहोस् त, कसरी गर्दै आउनुभयो, कसरी तपाईँहरूले पदार्थलाई जान्दै आउनुभयो, कसरी तपाईँले अन्य कुरा ऊर्जाहरूलाई जान्दै आउनुभयो भन्दा तपाईँका इन्द्रियबाट। 10वटा इन्द्रियहरू छन्। यी 10वटा इन्द्रिय मध्येका इन्द्रियहरूबाट हामीले केही न केही कुराहरूलाई जान्दै आउँछौँ। यो शरीर देख्छौँ, यो पदार्थ देख्छौँ, हामीले आँखाले देख्छौँ, म बोलिरहेको छु, आवाज सुन्छौँ र हामी जान्दछौँ, त्यो आँखा कानले गर्छौँ, हो कि होइन? आँखाले एक चिज हुन्छ, कानले अर्को चिज हुन्छ, हातले स्पर्श गरेर अर्को हुन्छ। म एकचोटि एउटा धेरै पहाडको ठाउँमा गएको थिएँ, हिमालमा। त्यो हिमालमा बसेँ केही दिन, 6 महिना। त्यहाँ बस्दाखेरि एउटा मान्छे जन्मान्ध थियो। अनि त्यो हिमालको काखमा एउटा सानो गाउँ थियो, नारच्याङ नाम गरिएको। त्यो गाउँमा म 6 महिना बसेँ। त्यहाँ बस्दाखेरि त्यो जो जन्मान्ध थियो त्यसले जस्तो सुकै काठ लिएर दिए पनि करिब करिब हामीले 25-30 प्रकारका काठहरू हुन्छन्, सुकेका काठ, जिउँदा काठ, हरिया काठ समातेर र सुँघेर यो फलानु काठ हो भनेर जान्दथ्यो। त्यसको उमेर 40 करिबको थियो। अब त्यतिखेर रेचक पैसाहरू थिए, पैसामा नोटको चलन आइसकेको थिएन। मैले जहिलेको कुरा गर्दैछु, मेरो 14 वर्षको उमेर हो। त्यो ठाउँमा नोट पुगेको थिएन, हुँदो सहर बजारमा कहीँ अलिअलि बनेको थियो, सानोतिनो नोट होइन, 100 रुपियाँसम्म बनेको थियो त्यतिखेर, तर त्यहाँ नोट छैन। त्यहाँ रेजगारी पैसाहरू हुन्थे। रेजगारी पैसामा 5 रुपियाँ हुन्थ्यो, 10 रुपियाँसम्म हुन्थ्यो, 1 पैसा हुन्थ्यो, आधा पैसा पनि हुन्थ्यो। त्यति बेला जमाना तपाईँहरूले थाहा पाउनुहुन्न, आधा पैसा पनि हुन्थ्यो। अनि त्यसभन्दा पहिले आधा पैसाभन्दा पनि कम्तीका थिए अरे, त्यो मलाई थाहा छैन। हो कि भन्दा त्यसभन्दा कौडीका पैसा पनि मलाई थाहा छ। पैसा नहुने ठाउँमा कौडीलाई पैसा बनाएर तिनबाट आफ्नो बार्टर सिस्टम गरिन्थ्यो। त उसले ती पैसा छामेर 10-12 प्रकारका पैसाहरू त्यहाँ थिए, 10 रुपियाँ, 5 रुपियाँ, 1 रुपियाँ, 50 पैसा, 25 पैसा, 10 पैसा, 5 पैसा, 2 पैसा, 1 पैसा, आधा पैसा, यस्ता पैसा थिए। ती सबै छामेर यो यति पैसा हो भनेर उसले जान्दथ्यो। कहाँबाट आयो त्यो स्रोत उसलाई? उसले आँखा देख्दैन, तर जो अस्तित्वले दिएको गुणवत्ता हो त्यो गुणवत्ता त उसको मस्तिष्कमा छ, त्यहाँबाट आयो। ऊ जोडिएको छ, उसको अवचेतन प्रकृतिसित जोडिएको छ, त्यसकारण यस्तो थाहा पाउन सक्छ। यस्ता बहुत कुराहरूले थाहा पाउँथ्यो। यस्ता अन्य अन्य पनि मान्छेहरू देखिन्छन्। सूरदासहरू भए, जो ज्ञानी भए, तिनी ज्ञानीहरूले सारा कुराहरू आँखा बन्द गरेर देख्न जान्न सक्छन्, होइन? आँखा त छैन उनीहरूको। यस्तो पनि इतिहासमा बहुत भयो, हो कि होइन? अहिले पनि छ, अहिले पनि सूरदासहरू छन्। यसरी पुराणहरू भन्छन्, यसरी वेद भन्छन् कि सूरदासहरूले 3 छक पारिदिन्छन्, तिनी जन्मान्ध नै थिए, पढे अनि भन्दैछन्, हो कि होइन? त आजकल त यिनलाई पढाउने कला पनि आइसक्यो, त पहिले त्यसरी पढाउने कला नआइकन पनि हुन्छ। यस प्रकारको बडा अनौठाको धार छ, होइन? अब यो धार छ र यसलाई जान्नको निमित्त हामी क्रमशः क्रमशः पहिलेका मान्छेहरू बहुत लामो समय साधना गर्छन्, लामो समय गुरुसँग बस्छन्, लामो समय गुरु सेवा गर्छन्। गुरुले कहिले काहीँ एक वर्षमा 6 महिनामा टुक्कै एउटा कुरो दिन्छ, त्यसैलाई उनीहरूले साधनामा लैजान्छन्। फेरि 6 महिना एक वर्षमा एउटा कुरा दिन्छ, त्यसलाई साधनामा लैजान्छन्। यस्ता सयौँ शिष्यहरूमध्ये कुनै एकजना वा दुई चारजना शिष्यलाई यो विज्ञान प्रदान गर्छन्, जसलाई हामी सहजयोग भनेर अहिले नामाकरण गरेका छौँ। यस्तो परम्परा छ र आजसम्म मात्रै पनि होइन, आजभन्दा अलि वर्ष पहिलेसम्म, 100 वर्ष पहिलेसम्म त्यति मात्रै होइन, ओशोको जीवनकालसम्म पनि यस्तो छ। ओशोले कसैलाई पनि यो विद्या दिनु भएन। उहाँका लाखौँ सन्यासीहरू भए, लाखौँ जगजग गर्ने व्यक्तिहरू भए, लाखौँ ओशोप्रति न्यौछावर हुने सन्यासीहरू भए, तर यो विद्याभन्दा तल तल खेलाइराख्नुभयो, उनीहरूलाई ध्यानमा खेलाइराख्नुभयो, यो विद्या दिनु भएन। कहीँ पछि गएर मर्ने बेलामा आफ्नो पिताजीलाई दिनुभयो, अनि आमालाई आफू मर्नुभन्दा पहिले आमालाई दिनुभयो। आमा पनि त्यसपछि 20 वर्ष बाँच्नुभयो र खुबसित यो विद्यामा रमाउनु भयो र आफ्ना दुई चारजना शिष्य शिष्याहरूलाई दिनुभयो। जम्मा जम्मी 10 जनाभन्दा बढीलाई उहाँले पनि दिनुभएन। तिनीहरूलाई पनि उनीहरूको अब मृत्यु नजिक छ भनेपछि त्यस्ता अवस्थामा दिनुभयो। त यो प्रकारको विद्यालाई अघिका व्यक्तिहरूले जस्तो कि उतातिर गएर जर्ज गुर्जिएफ भन्ने छन् रसियामा, अनि त्यसपछि गएर रामकृष्ण परमहंस भन्ने नाम सुन्नुहुन्छ तपाईँहरूले, उनीहरूलाई यो विद्या थाहा छ, यो विद्या थाहा छ, यसको गुह्यता थाहा छ, यसको विज्ञान थाहा छ। रमण महर्षि छन्, यिनलाई यसको विद्या थाहा छ, यसको गुह्यता थाहा छ। यस्ता केही ऋषिमुनिहरू छन् अनि केही ऋषिमुनिहरू हिमाल जङ्गलमा बस्ने ऋषिमुनिहरू छन्, तिनीहरूलाई पनि यसको गुह्यता थाहा छ। अनि उनीहरूले त्यसरी आफ्ना 20-40 वर्ष बस्ने शिष्य मध्ये कसैलाई, किन कसैलाई नदिनु भन्ने वचन खुवाएर दिइएको हुन्छ।